दर्शकवृन्द नमस्कार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको ब्याडमिन्टन कोचिङ क्याम्पको गरियो समापन। सम्पूर्ण खेलाडीहरूलाई कालेबुङ नगरपालिका अनि तामाङ विकास बोर्डद्वारा बेङ्गलोरमा गराइने एक महिने प्रशिक्षण। कालेबुङ सहरमा भइरहेको विकास कार्यलाई लिएर कालेबुङ टेलिभिजनद्वारा नगरपाल रवि प्रधानलाई चढाइयो प्रशंसा पत्र। यता कालीझोडामा 2 दिवसीय खेलकुद महोत्सव आरम्भ। युवा वर्गलाई कुलतदेखि टाढा राख्ने उद्देश्यमा महोत्सव आयोजना गरिएको आयोजक समितिको भनाइ। अनि एनआइओएस अन्तर्गत डिलेट अनि पिडी पेड कोर्समाथि कार्यशाला सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट बेङ्गलोरको सहयोगमा कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा सञ्चालन भएको 10 दिवसीय फर्स्ट इन्टरनेसनल कोचिङ क्याम्पको आइतबार यहाँको रकबेल एकाडेमीमा समापन गरिएको छ।
ब्याडमिन्टन खेललाई प्रोत्साहन गर्न कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले कैयन पहल गर्दै आइरहेको छ। विगत 10 दिन अघिदेखि कलकत्ता, सिक्किम, सिलिगुडी, दार्जिलिङ लगायत विभिन्न स्थानहरूबाट 50 जनाभन्दा बेसी प्रशिक्षणार्थीहरूलाई लिएर कोचिङ क्याम्पको थालनी गरिएको थियो। उक्त प्रशिक्षण शिविरको आइतबार समापन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट बेङ्गलोरका सिइओ विजय लेन्सी, तामाङ विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष सञ्जय मोक्तान, खण्ड युवा अधिकारी आइबी छेत्री, एसोसिएसनका प्याट्रन राज छेत्री, ब्याडमिन्टन राष्ट्रिय खेलाडी जयदीप ब्यानर्जी आदि आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङले सञ्चालन गरेका थिए भने धन्यवाद ज्ञापन सचिव प्रणय गुरुङले राखेका थिए। कार्यक्रम अन्तर्गत सहभागी प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र पनि अतिथिहरूको बाहुलीबाट वितरण गरिएको थियो। यसरी नै
कोइना प्रधान, यसन प्रधान। सदा लामगा।
यसरी नै अतिथिहरू तथा कोच रोहित एसपी, मनोज कुमार अनि अनित वर्मालाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो भने प्रशिक्षण अवधिका अनुभवहरू कोच र खेलाडीहरूले साझा गरेका थिए।
Lots of techniques which I didn't even know existed, I learned here. Not only this much, I learned how I'm not a punctual person at all, but from this coaching, I learned how much it is important to be punctual.
Discuss about your weakness, everything, to sort it out. But I mean, maybe it was very short time, maybe for you guys to, that bonding to happen. So none of, I mean, very less people, very less students spoke to, discuss their weakness with us. But still, anyways, try to interact a lot with your coaches, whoever it is, try to interact with them.
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नगरपालिका अध्यक्ष रवि प्रधानले प्रशिक्षण लिएका प्रत्येक खेलाडीहरूलाई बेङ्गलोरमा एक महिनाको प्रशिक्षणमा पठाइने जम्मै खर्च नगरपालिकाले बेहोर्ने बताएका छन्।
50 हो या 60 हो, 10 को छोड़ के जितना रहता है, बाकी जितना भी बचा हुआ है, वो सब स्टूडेंट को हम लोग बेंगलोर में एक महीने के लिए भेजते हैं। और मेरा ये कहना है कि मैं ये बोलूँ कि किसी को 10 छोड़ दिया, मैं भी 10 कर दूँ, इसमें कुछ नाइंसाफी होगा। और इतना स्टूडेंट बैठा हुआ है, सबकी इच्छा होता है कि मैं भी जाऊँ, मैं भी जाऊँ।
तो मेरा सिर्फ फादर होने के नाते मेरा भाई ने तो बोल दिया कि 10 तो वो जिम्मा ले लिया है, तो बचा जितना भी है 40 होगा तो 40 हम लोग देख लेंगे। तो इसके लिए और भगवान से
यसरी नै सम्बोधनकै क्रममा ती हालै प्रशिक्षण लिएका मध्ये 10 जनालाई तामाङ विकास बोर्डको पक्षबाट खर्च बिहोर्ने बताउँदै खेलमा यहाँका नानीहरूलाई हौसला दिनुपर्ने तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले थप बताएका छन्।
र यसपालि हामीले वेस्ट बेङ्गाल तामाङ डेभलपमेन्ट कल्चरल बोर्डबाट मैले यही स्पोर्ट्सको लागि 5 ल्याक्स रुपिसको एउटा फन्ड स्याङ्सन गराएको थिएँ र त्यसमा 10 जनाको लागि चाहिँ म यो ब्याडमिन्टन एसोसिएसनलाई 2,50,000को फन्ड म दिँदैछु। मेरो कोसिस, सानो कोसिस गर्न गइरहेको छु र त्यसको लागि तपाईँलाई अब
कार्यक्रममा सहभागी प्रशिक्षक लगायत एसोसिएसनका पदाधिकारीहरू एवं अभिभावकहरूको उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिकाले विगतको एक वर्षमा गरेको विकास कार्यलाई सराहना गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानलाई कालेबुङ टेलिभिजनको पक्षबाट स्मृति चिन्हसहित प्रशंसा पत्र प्रदान गरिएको छ। ब्याडमिन्टन एसोसिएसनद्वारा गरिएको कोचिङ क्याम्पको समापन कार्यक्रमको अवधि नगर अध्यक्ष रवि प्रधानलाई ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट उक्त प्रशंसा पत्र प्रदान गरिएको हो। कालेबुङ नगरपालिकाले गरेको प्रशंसनीय कार्यको निम्ति उक्त प्रशंसा पत्र प्रदान गरिएको कालेबुङ टेलिभिजनका निर्देशक नरेन्द्र तामाङले बताएका छन्।
बिस्तारै बिस्तारै देख्दै गयौँ, देख्दै गयौँ। उहाँले जुन काम गरिराख्नु भएको छ नि, कालिम्पोङलाई, कालिम्पोङको एउटा रूप नै उहाँले चेन्ज गरिराख्नु भएको छ, होइन? जुन प्रकारले नयाँ टेक्नोलोजीहरू उहाँले अपनाएर जुन प्रकारको काम भइरहेको छ, त्यो एकदमै सराहनीय लाग्छ हामीलाई। र हामीले उहाँलाई यो राम्रो काम गर्यो, स्याबास भन्नुको भन्दा पनि बढी चाहिँ उहाँको टेन्युर अझै छ। हामी त चाहन्छौँ उहाँ अर्को पालि पनि चेयरम्यानै होस्, यसरी काम गर्नुभयो भनेदेखि है। त्यसको सँगसँगै उहाँको यही टेन्युरमा पनि उहाँको अझै काम छ। एक वर्षमै उहाँले यति गर्नु सक्नुभयो भनेपछि अझै रहल 3 वर्ष अझै हातमा छ र उहाँले धेरै राम्रो कामहरू गर्नु सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसको लागि हामीले एउटा इन्करेज उहाँलाई गर्न चाहेको, एउटा हामीले सानो एउटा सम्वर्धना पत्र उहाँलाई, एउटा सम्वर्धना पनि के भन्नु, एउटा उहाँलाई कृतज्ञता प्रकट गर्ने हामीले कोसिस गरेका छौँ।
उक्त शिविर साथै समापन कार्यक्रमबारे एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधानले यसरी थप जानकारी गराएका छन्।
यो क्याम्प चाहिँ हामीले यहाँ गर्ने भन्दा चाहिँ जुन चाहिँ तर अलिक महँगो पर्दाखेरि चाहिँ, किनभने हामीले उहाँको आउनु जानु बस्नु खानु धेरै एक्सपेन्सेस छ, त्यसले गर्दा चाहिँ 10 दिनको लागि चाहिँ उहाँहरूले कोचेसहरू स्टे गर्नु उहाँहरू रेडी हुनुभयो। त्यसले गर्दा चाहिँ यो एक महिनाको जुन चाहिँ क्याम्प छ, एक महिनामा 10 दिन चाहिँ 3 जना इन्टरनेसनल कोचहरू आएर चाहिँ सेन्ट अगस्टिन र रकभेलमा चाहिँ उहाँहरूले 50 जना हाम्रो नानीहरू, 50 जना कालिम्पोङको, एक दुईजना सिक्किमको पनि थियो, एक मिरिकको, सोनादाको, कलकत्ताको र शान्तिनिकेतनको त्यो कोचहरूले हाम्रो 50 जनाले हामीले यो ट्रेनिङ दियो। त्यसमा चाहिँ के थियो भने 45 जना हाम्रो स्टुडेन्ट्सहरू थियो र 6-7 जना चाहिँ कालिम्पोङको कोचेस र बाहिरको कोचेसहरू पनि थियो। That is called train the trainer program. किनभने जस्तै अब इन्टरनेसनल कोचहरूले सिकायो, फलोअप गर्ने कोही पनि छैन भने त्यसको कतिवटा सिकाएको बेकार हुन्छ। त्यसले गर्दा चाहिँ अन्त आज चाहिँ जुन चाहिँ फर्स्ट हाफ भनौँ न, फर्स्ट हाफ जुन चाहिँ हाम्रो 10 दिनको कोर्स क्याम्प थियो, त्यसको आज सर्टिफिकेटहरू बाँड्ने, उहाँहरूलाई पेरेन्ट्सहरू बोलाएर उहाँहरूको उसमा उपस्थितमा गरेर हामीले यो आज क्लोजिङ सेरेमनी, फर्स्ट हाफको क्लोजिङ सेरेमनी चाहिँ आज हामीले यहाँ गरेको। खुसीको कुरा के भयो भने हामीले त एउटा आँट गरेर जसरी भए पनि यो क्याम्पलाई जसो तसो गरेर नानीहरूलाई एउटा इन्टरनेसनल एक्सपोजर दिउँ। किन हामीले लोकल मात्रै सोच्ने, किन डिस्ट्रिक्ट मात्रै सोच्ने, why not, why can't we think big भनेर हामीले त्यो सोच लिएर हामीले जुन चाहिँ क्याम्प गरेको थियो, त्यसमा हामीलाई जुन चाहिँ एउटा अझै हामीलाई मतलब के भनौँ, हामीलाई जुन चाहिँ सहयोग गर्नुभयो है, उहाँले आज जुन चाहिँ न्यु इयर गिफ्ट हामीलाई दिनुभयो है, तामाङ डेभलपमेन्ट बोर्डले चाहिँ 10 जना नानीहरू बेङ्गलोरमा एउटा नानीको खर्च एक महिनाको 25,000 आउँछ, 10 जना नानीहरूलाई स्पोन्सर गर्ने भएको छ र 10 जना बाहेक जतिजना नानीहरू यो क्याम्पमा पार्टिसिपेट गर्यो, फ्री अफ कस्ट कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यानको तर्फबाट उहाँहरूले स्पोन्सर गर्नु रेडी हुनुभएको छ। र उहाँलाई दुईजनालाई म धन्यवाद एकदम आन्तरिक हृदयबाटै on behalf of Kalimpong District Badminton Association, on behalf of the parents, on behalf of the children, I would like to thank both the people. धन्यवाद। र सबैजना दर्शकवृन्दलाई ह्याप्पी न्यु इयर।
कालीझोडा युवा परिवारको आयोजना अनि वार्षिक खेलकुद आयोजक समिति कालीझोडाको संयोजनमा 2 दिवसीय वार्षिक खेलकुद महोत्सव कालीझोडा खेलकुद मैदानमा आजबाट आरम्भ भएको छ। र दर्शकवृन्द, अहिले हामी हाइवे राष्ट्रिय राजमार्ग 10 अवस्थित कालीझोडाको खेल मैदानमा छौँ, जहाँ धेरै वर्षपछि फेरि कालीझोडामा एउटा खेलकुदको आयोजना भएको छ। कालीझोडा युवा परिवारको आयोजनामा सम्पन्न भएको यस खेलकुदमा विभिन्न युवाहरूलाई, बालबालिकाहरूलाई अनि वयस्क अन्य मानिसहरूलाई लिएर पनि विभिन्न खेलको आयोजना गरिएको छ। विशेष युवावर्गमा अहिले समाजमा युवावर्गमा लागिरहेको कुलत अनि ड्रग्स सेवन अनि विभिन्न असामाजिक कामहरूदेखि युवावर्गलाई टाढा राख्ने उद्देश्यमा युवा परिवारले उक्त खेलकुदको आयोजना गरेको हो। सम्पन्न खेलकुद समारोहको मुख्य अतिथिको रूपमा जीएसटी विभागका जोइन्ट कमिसनर विशाल चन्द्र लामा उपस्थित रहेका थिए भने स्पेसल गेस्टको रूपमा डिजास्टर म्यानेजमेन्ट सेलका अधिकारी विवेक लामा अनि विशिष्ट अतिथिको रूपमा कालीझोडा प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक द्वय टिडी शेर्पा अनि प्रकाश बमजन, शिक्षिका प्रतिमा लामा, शिक्षक दिलीप छेत्री, रेन्जर प्रमिका लामा लगायत अन्य अन्य अतिथिहरू उपस्थित रहेका थिए। यसरी सम्पन्न भएको खेलामा विजेता खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक पनि वितरण गरिएको थियो। यसै अवसरमा अतिथि अनि विशिष्ट अतिथिहरूलाई आयोजक पक्षको तर्फबाट स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। र दर्शकवृन्द, यसरी आज सम्पन्न भएको खेलकुद वार्षिकी खेलकुद आयोजनामा सुरुमा यहाँको भसुवादेखि 4 किलोमिटर अघिदेखि, कालीझोडाको 4 किलोमिटर अघिदेखि म्याराथन दौड राखिएको थियो, जसमा क्षेत्रीयदेखि लिएर बाहिरका अन्य धावकहरूको सहभागिता रहेको थियो। उता हाँस्दै हाँस्दै। उक्त म्याराथन दौड समाप्तिपछि यो खेल मैदानमा वार्षिक खेलकुद समारोहको आयोजना भएको छ। यसको साथसाथै अन्य खेलहरू पनि यहाँ समावेश गरिएको छ। आयोजक पक्षबाट यसरी खेल लिएर नानीहरूलाई प्रोत्साहन गर्ने, खेलप्रति प्रोत्साहन गर्ने उद्देश्यमा उक्त खेलकुद समारोहको आयोजना गरिएको थियो।
आरामले, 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 भेट्छ, भेट्छ, भेट्छ। कुद, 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 लु, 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 छिटो, छिटो।
Under 16 100 meter race र नानीहरूलाई
सम्पन्न भइरहेको खेलको औचित्यबारे अनि यो खेल आयोजना गरिनुको मूल उद्देश्यबारे आयोजक समितिको पक्षबाट शैलो गुरुङ यहाँ अहिले हामी समक्ष हुनुहुन्छ। दाजु, यो कालीझोडामा धेरै वर्षपछि फेरि यसरी एउटा खेल आयोजना भइरहेको देख्न पाइरहेको छ है, यो आयोजनाको पछिको एउटा उद्देश्य के छ होला, बताइदिनुहोस् न।
विशेष गरेर अहिलेको युवा पिँढी भाइहरूलाई है, अब नराम्रो कुलतदेखि टाढो राख्नको निम्ति नै अब हामीले आज खेलकुद, कालीझोडा खेलकुद आयोजना समितिको तर्फबाट यो एउटा वार्षिक खेलकुद उत्सव मनाउन हामीले आयोजना गऱ्यौँ। विशेष गरेर अब हामीले यो पहिला पनि गर्थ्यौँ, यसबार धेरै वर्ष पश्चात हामीले फेरि यो खेल सुरु गरेका छौँ। र विशेष गरेर हाम्रो उद्देश्य नै, मेन उद्देश्य नै यही हो कि आउने भावी पिँढीहरू नानीहरूलाई चाहिँ खेलप्रति जागरुकता होस् र विशेष गरेर सामाजिक एउटा जिम्मेवारी बढोस् भन्ने कुरा नै कारणले नै हामीले यो खेलको आयोजना गरिएको हो।
विशेष अहिले कालीझोडा हेरी अनि यो हाइवे 10 को इलाका जुन हेर्छौँ हामी है, यो इलाका एकदमै नसालु पदार्थ, ड्रग्स सेवन विशेष त है यसमा लिप्त भइरहेको यो हाइवेलाई हामी देख्छौँ नि है, यसलाई यदि ड्रग्स मुक्त बनाउनु हो भने यी युवा भाइ बहिनीहरूलाई चाहिँ यो ड्रग्स सेवनदेखि टाढा राख्नु हो भने चाहिँ त्यो ठाउँ ठाउँको समाजहरूले, क्षेत्रवासीहरूले चाहिँ कस्तो पहल चाल्नुपर्ने हो, तपाईँलाई के लाग्छ?
अब यो ड्रग्स भन्ने कुरो चाहिँ विशेष गरेर कालीझोडा मात्रै होइन, हिजोअस्ति मात्र कालीझोडाको जुन प्रकारको एउटा धेरै कुरामा आयो यस्तोमा, र विशेष गरेर मुख्य चाहिँ के हो भनेदेखि यो ड्रग्स सेवन भन्ने कुरो चाहिँ आज कालीझोडा मात्र नभएर प्रायः पहाडभरि नै यो प्रकारको एउटा छ। अब यसलाई हामीले ड्रग्स मुक्त गराउनुको लागि यसरी नै स्पोर्ट्स, सामाजिक एउटा सचेतना ल्याएर नै हामीले यसलाई ड्रग्स मुक्त गराउन हामी सक्षम रहन्छौँ। र विशेष गरेर अभिभावकवर्ग साथै समाजका गण्यमान्य व्यक्तिहरूले यस कुरामा पहल गर्नुपर्ने छ र हामी पनि चाहन्छौँ यसरी नै खेलकुद आयोजना गरेर हुन्छ कि युवा पिँढीहरूलाई अब राखेर एउटा सामाजिक कुराहरूलाई लिएर हामीले ड्रग्स मुक्त गराउन सक्छौँ। र विशेष गरेर जुन प्रकारको अहिले ड्रग्सको जुन प्रकारको यो उयो भइरहेछ है, यसमा अब हामीले विशेष गरेर अभिभावकको विशेष जोरदार हुनुपर्यो र नै नानीहरू कहाँ जाँदैछ, के गर्दैछ, अहिलेसम्म नानीहरू किन घर भित्रिएको छैनन्, यो सब खोजी तलासी नै विशेष गरेर पहिला घरभित्रको आमा बाउको जिम्मेवारी रहन्छ, त्यस पश्चात समाजको जिम्मेवारी रहन्छ। र कसैलाई पनि यो भित्र कोही लिप्त छन् भनेदेखि सम्पूर्ण समाज नै एकता भएर त्यसको विरुद्ध सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि हामीले त्यसलाई पार लगाउनुपर्छ भन्ने मेरो सोचाइ छ।
उहिलेदेखिको एउटा के छ भनेदेखि कालीझोडा चाहिँ एकदमै राउडिज एरिया, यो क्रिमिनल टाइपको मान्छेहरू मात्रै यहाँ बस्छ भन्ने एउटा जुन चाहिँ प्रकारको थियो। अनि अहिले हालैमा एउटा जुन प्रकारको भाइले स्वयंले पनि एउटा मुहिम छेड्नु भएको थियो त्यो ड्रग्स विषय लिएर, र यो कुराहरू मात्रै कालीझोडामा योहरू मात्रै सीमित छैन र हामी माझमा हाम्रो गाउँमा धेरै पढे लेखेका सरकारको ठुलो ठुलो ओहदामा बसेका व्यक्तिहरू नै हुनुहुन्छ। र यो मेसेज हामी दिन चाहन्छौँ आज यो खेलले कि आउँदो भावी पिँढीले हाम्रो गाउँमा एउटा स्वच्छ परिवेश तयारी गर्न सकौँ। र हामी अरूलाई यो मेसेज दिन चाहन्छौँ कि कालीझोडामा धेरै नै पढे लेखेका साथीभाइहरू छन् जो चाहिँ सरकारको ठुलो ठुलो ओहदामा बसेका छन्।
एनआइओएस अन्तर्गत 2 वर्षे डिलेट अनि 6 महिने पिडी पेट कोर्स अन्तर्गत यहाँको पिटिटिआईमा एक दिवसीय कार्यशाला सम्पन्न गरिएको छ।
कार्यक्रमको अध्यक्षता पिटिटिआईका कला शिक्षक सुबोध मण्डलले गरेका थिए। पिटिटिआईकै प्रेक्षागृहमा सम्पन्न भएको कार्यक्रममा शिक्षक लाक्पा डोमा भुटिया, सुलोचना थापा, दीप्ति तामाङ, मीरा दाहाल, अनिसा शर्मा, माला छेत्री, पवन शर्मा, कमल शर्मा आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। अध्यक्षको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। 6 महिने अनि 2 वर्षे कोर्स अन्तर्गत लिएका प्रशिक्षण विषयमा प्रशिक्षणार्थी शिक्षक शिक्षिकाहरूले कार्यपत्र पेश गरेका थिए। कार्यक्रमलाई शिक्षक रुद्र कार्कीले सञ्चालन गरेका थिए भने संयुक्त शिक्षक सङ्गठनका संयोजक सेन्डुप लामाले स्वागत सम्बोधन राखेका थिए। प्रशिक्षणार्थीहरूलाई विभिन्न समूहमा विभाजित गरेर प्रशिक्षण दिइएको थियो। कार्यक्रममा प्रशिक्षणार्थीहरूद्वारा स्वागत गीत, समूह नृत्य, गीत साथै विविध सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। शिक्षाको अधिकार, शिक्षा क्षेत्रको विकासमा शिक्षक शिक्षिका अनि अभिभावक आदिको भूमिका आदि आदि विविध विषयमा वक्तव्य साथै कार्यपत्र प्रस्तुत गरिएको थियो। यस विषय शिक्षक रुद्र कार्कीले विस्तृत जानकारी गराएका छन्।
जुन वर्कसप छ, यो सेकेन्ड इयरको वर्कसपको चाहिँ यो इन्डिङ हो आज। यो 12 दिने वर्कसप हुन्छ, कार्यशाला हुन्छ। यो कार्यशालाको चाहिँ आज चूडान्त दिन हो है। र यसमा चाहिँ दुईवटा सेसन यहाँ छ। पहिलो सेसन 2 वर्षे डिएलएड, जसले चाहिँ ओडिएल मोडमा चाहिँ 2017 अनि 19 सत्रको निम्ति चाहिँ 2 वर्ष प्रशिक्षण लिए, जो चाहिँ एनआइओएसद्वारा चाहिँ सञ्चालित यो कालेबुङ गभर्मेन्ट पिटिटिआई चाहिँ एउटा अध्ययन केन्द्र भएकोले गर्दाखेरि उहाँहरूको निम्ति, उहाँहरूको 12 दिने कार्यशालाको यो समापन कार्यक्रम हो। त्यस पछाडि यसै संस्थानमा फेरि 6 महिने पिडिपिइटी कोर्स छ, जसले चाहिँ प्राथमिक शिक्षककै निम्ति चाहिँ बिएड गरेकाहरू तर प्राथमिक शिक्षकको निम्ति चाहिँ नियुक्ति प्राप्त गरेका शिक्षकहरूले चाहिँ यो 6 महिने स्पेसल कोर्स, यसलाई चाहिँ हामी पिडिपिइटी कोर्स भनेर भन्छौँ र यो कोर्स चाहिँ गरिरहेका छन् र उहाँहरूको पनि आज चाहिँ यो वर्कसपको अन्तिम दिन भएको छ। र यसमा चाहिँ खास चाहिँ सेमिनार हुन्छ, 10वटा विषयमाथि सेमिनार हुन्छ र त्यो सेमिनारमा चाहिँ 10-10वटा विषयमा प्रशिक्षणार्थी शिक्षक शिक्षिकाहरूले त्यो आफ्नो कार्यपत्र प्रस्तुत गर्छन् र ग्रुप बनाइएको हुन्छ, झुन्ड झुन्डमा 10वटा, कतिजना छन्, जस्तै 2 वर्षको निम्ति यहाँ 87 जना छन् र 87 जनालाई चाहिँ 10 झुन्डमा विभक्त गरिएको छ र त्यो झुन्डको जुन ग्रुप लिडर हुन्छन् उनले चाहिँ सेमिनारमा आफ्नो कार्यपत्र प्रस्तुत गर्छन् र सेमिनारमा अरू पनि कुनै क्वेसन our हुन्छ, क्वेसन आवरहरू भयो भने चाहिँ अरू सबैले नै त्यो मिलेर त्यसको आन्सर दिने गर्छन् है। त्यति मात्रै होइन, यो चाहिँ 20 अङ्कको अङ्क पनि प्राप्त हुन्छ यसलाई र यो 20 अङ्कको हो र 20 अङ्कको चाहिँ पछि गएर चाहिँ वर्कसप बेस्ड एक्टिभिटिजको जुन खाता हामी बुझाउँछौँ त्यसमा चाहिँ यो सेमिनारको टपिक मध्ये 10वटा मध्ये जुन ग्रुपलाई जुन टपिक परेको छ त्यो एउटा टपिकमाथि चाहिँ उहाँहरूले कार्यपत्र प्रस्तुत गरेको हुन्छ। त्यो चाहिँ प्रत्येकले गर्नुपर्छ। तर आजको जुन यो सेमिनार हुन्छ त्यसमा चाहिँ ग्रुप लिडरले मात्रै प्रस्तुत गरेको हुन्छ। त्यो बाहेक पनि अरू कार्यक्रमहरू अब 2-2 वर्षसँगै प्रशिक्षण लियो विभिन्न स्कुलबाट, या त सरकारी मात्रै होइन, निजी विद्यालयहरू पनि छन्, केन्द्रीय विद्यालयहरू पनि छन्, बाट पनि सर गुरुआमाहरू हुनुहुन्छ र सबैजना मिलेर चाहिँ जुन 2 वर्ष प्रशिक्षण लियो, बीएड गर्नेहरूले 6 महिना लिए र एकअर्कामा चाहिँ भ्यालिडिक्टरी गर्नुपर्ने यो एउटा सेसनै छ। यो एनओएसको जुन रुटिन छ, रुटिन मध्येमा चाहिँ यो दुईटा सेसन चाहिँ भ्यालिडिक्टरी प्रोग्रामको सेसन भएकोले गर्दा आज कालेबुङ गभर्मेन्ट पिटिटिआईमा चाहिँ यो कार्य सम्पन्न भएको।